स्रोत नखुलेको झण्डै 1 करोड रुपैयाँ सहित रूपन्देहीका दुईजनालाई काठमाडौँ प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले 98 लाख रुपैयाँ सहित दरबार मार्ग क्षेत्रबाट रूपन्देहीका सियारीका दुईजनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका दुईजना मध्ये एकजना सुन तस्करीमा संलग्न देखिएको पनि प्रहरीले खुलासा गरेको छ। रूपन्देहीको सियारी गाउँपालिका 7 घर भएका 29 वर्षीय मिलन बिक सुन तस्करीमा फरार अभियुक्त रहेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले बताउनु भएको छ। बिहिबार उनको बा 13 च 4858 नम्बरको गाडीलाई पछ्याएर डिएसपी सुरक्षा केसी नेतृत्वको टिमले दरबार मार्गबाट 98 लाख नगद बरामद गरेको थियो। मिलनसँगै गाडीमा सवार रूपन्देहीको सियारी घर भएका 28 वर्षीय समीर सुनार पनि पक्राउ परेका छन्। दोलखाबाट बरामद गरिएको 11.5 किलो सुन तस्करीमा मिलन संलग्नता देखिएका छन्। अनुसन्धानबाट उनको संलग्नता खुलेपछि फरार अभियुक्त कायम गरेर अदालतमा मुद्दा पेश गरिएको एसएसपी भट्टराईले बताउनुभयो। दोलखामा बसेर सो सुनबारे अनुसन्धान गरेका डिएसपी दीपक खड्काका अनुसार मिलनले सुन कारोबारको रकम क्रिप्टोका माध्यमबाट भुक्तानी गराउने गरेको खुल्न आएको छ।